सपना सिस। ए मैले हिजो देखेको थिएँ कि रिकीले उहाँ यता सुन्नु न नानी,
त्यो चाहिँ उता चेकिङ लाने होला।
राधे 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 राधे। प्रभुले के के नगर्ने प्रभु।
राम्रा राम्रा केटीहरू त देख्नै नआउने, सबलाई फलो गरिहाल्ने।
राधे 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 राधे। छैन प्रभु, छैन त्यस्तो।
अनि त्यसपछि त्यहाँनिर कसलाई हो गाली गरिरहेको देखेको थिएँ मैले।
राधे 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 प्रभु, त्यस्तो नभनी छैन प्रभु, त्यो म होइन होला, मेरो फेक आइडी होला प्रभु,
ए अर्कै फेरि फेक आइडी होला त्यो रिकीको।
त्यो फेक आइडी होला प्रभु, त्यस्तो नभनी छैन।
ए फेक आइडी मैले
राधे राधे राधे
लगेज आयो लगेज
सुनिरहेको थिएँ कि।
राधे।
लगेज आयो, लगेज यहाँ लगेज आयो, लगेज आयो,
आम्मा, अब कोसेली त कति हो कति नानी,
लगेज आयो, दिपाको लगेज आयो।
खोइ
कोसेली कोसेली हुने भल।
दुश्मन हेरेको हेरेको अनि त दुश्मन हेरेको
लगेज खोइ
अब कोसेली खान त कतातिर जानुपर्ने जस्तो छ।
हेरेको छ खोलिँदैन कि।
प्रभु, हाम्रो यात्रा कहिले हुन्छ होला?
आमामामा कसरी पुऱ्याउनु,
हुन्छ प्रभु हुन्छ।
कस्तो कलरको कसरी खोल्ने?
ओइ नानी,
यो अर्को महिनातिर हुन्छ कि खोइ के को छ हो?
अर्को महिनातिर त हुँदैन, अलि टाइम लाग्छ।
एउटा कुनै एउटा फेस्टिभल मिलाएर जानुपर्छ प्रभु,
यो कहाँ नाचिहाल्छ नि, खोल्नु पर्ला
त्यो चाहिँ हो,
अनि राम्रो हुन्छ।
सायद।
मैले पनि त्यस्तै सोचिरहेको छु।
त्यसको चाबी कहाँ?
हजुर हजुर भन्छ डेट, अनि ठ्याक्क मिलाएर जानुपर्छ प्रभु। मेरो त चाँडै हुन्छ, केही यति टेन्सन हुन्न। हजुरको त एक टिकट मात्रै काट्ने हो।
अनि टिकट काट्नलाई पैसा हुनु पर्यो नि मलाई।
राधे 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 प्रभु, पैसा भन्ने कुरो त भइ नै हाल्छ नि मिलाएर।
यस्तो यस्तो गर्नुहुन्न दिदा हो।
यो गीतको टिकटक बनायो भने है रे,
त्यो त पूजाको त म देखाइदिन्छु।
कोसेली पाउने भयो।
राधे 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 राधे। लगेज आइपुग्यो प्रभु।
त्यो अघिको ठाउँमा त होला नि, बाहिर पो त, त्यहाँबाट होइन त अघि आएको।
सङ्गत देख्यौ, राम्रो मान्छेको सङ्गत गरेपछि कहाँ पुगिने रहेछ।
राधे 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 राधे।
लाली पाउडर
अब त आमा त्यहाँ त पुरै लाली पाउडरै होला।
भोलि पर्सिदेखि अब यात्रा सुरु गर्नुपर्छ प्रभु।
अब भोलि पर्सिदेखि यो दिदी बहिनीको भाउ बढेर खतमै हुने होला।
Bye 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 बाहिर निस्किनु।
जानुपर्छ, कहाँ जानु लाग्यो?
राधे राधे राधे।
अब निस्किनु त घर।
अनि त्यही त, यिनीहरूले आफ्नो काम सकेपछि चाहिँ हाम्रो वास्तै नगर्ने रहेछ।
हाम्रो काम सकियो अब।
ओइ नानी,
प्रभु, हामीलाई लखेट्नु खोज्छ अब प्रभु।
दिपाले काम गर्ने ठाउँ नि देखाइदेऊ न।
राधे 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 राधे
उनीहरूलाई एड्रेस ढाँटेको हो। साइलोलाई वर्ल्डले चिन्छ।
Welcome छ है सबैजनालाई हाम्रो दाइ।
सबैलाई।
ए एक
राधे। भन्नुहुन्न नि प्रभु, अहिले बिस्तारै भन्नुपर्छ।
केही फरक पर्दैन, के हुन्छ र?
राधे राधे।
के गरेको छ र उसले भन्नै नहुने गरे। उसले कसैलाई मारेको छैन, कसैलाई केही गरेको छैन, केही पनि त्यहाँ धेरै होइन। दिपा त्यही 4-5 महिनापछि त फेरि अन्त रुगा लाग्ने सिम्टम भएर होला रातभरि नाक चाहिँ।
प्रभु, एउटा भ्याक्सिन लगाइसियो न, हजुरलाई म त्यो भ्याक्सिनको नाम पठाइदिन्छु, अनि त्यो भ्याक्सिन लगाइसियो, अनि यो जाडोभरि राम्रो हुन्छ।
हजुर, अनि जिन्दगीभर लाग्दैन।
जाडोभरि अलिबार काम गर्छ राम्रो, अलिबार लाग्दैन।
ए त्यो कोरोना हो, यहाँ नि हुन्छ, यहाँ पनि हुन्छ।
इन्फ्लुएन्जा नै नै कोरोना होइन, इन्फ्लुएन्जा हो।
होइन, यहाँ पनि हुन्छ कि त्यो।
तपाईँलाई इन्फ्लुएन्जा लगाउनु जाडोभरि तपाईँलाई।
अनि फेरि यस्तो अब के अरे कहिलेकाहीँ त यो जुखाम पनि हुनुपर्छ कि, नभयो भने त शरीरमा भएका त्यो चिजहरू फोहोरहरू बाहिर कसरी निस्किने?
खोइ एउटा उखान भन्नु मलाई आएको थियो प्रभु, अब चाहिँ भन्न सक्दिनँ।
हजुर
एउटा उखान भनिदिनु लागेको थियो।
हो फेरि।
राधे राधे।
अनि के हो, यिनीहरू अफलाइन भएर पनि हामी बोल्न मिल्दो रहेछ त।
मिल्छ
सुन्ज्यासन डाटा।
एकछिन, हामीसँग टाइम छ, छिटो छिटो बोल्यो। नै नै एयरपोर्टको युज गरे होला वाइफाई बाटो छ नि मान्छेहरू।
ए अँ, त्यही गरे होला। आज काममा नि गइनँ दिपाले।
राधे राधे। जानुहुन्छ होला सायद, ढिलो भयो भन्दै हुनुहुन्थ्यो।
हे भगवान्, आफूले जस्तो गरे त्यस्तै धर्म पाउने हो। फुलको आँखामा फुलै संसार होइन, सकेसम्म सबै।
अनि प्रभु ब्रेकफास्ट भयो?
अनि मैले एकपल्ट कफी पिएँ, अनि त्यसपछि पानी पिएँ, दुई दुई कप कफी पिएँ।
हजुर।
अहिलेलाई अब भर्खर 8, 8:30 भएपछि।
हजुरले वाटर साइकल बनाउनु भएन? अस्ति मैले भनेको थिएँ नि तपाईँलाई।
अनि म अहिले वाटर साइकल भन्दा पनि म माथि गएँ नि पानी पिउनी, तल फेरि यस्तो हुन्छ कि कहिले काहीँ सुतेको बेला पनि अलार्म पनि बज्छ नि त। अनि त्यही भएर अहिले त म पानी देखेपछि पिइहाल्छु।
पानी बेड नजिकै आफू नजिक नजिक राख्नु पानी, जहाँ जहाँ बस्नुहुन्छ नि,
मैले त्यही अहिले आफू नजिक फेरि यस्तो चिसो पानी पिउनु मन लाग्दैन।
नभए टाढा भयो भने अल्छी लाग्छ, टाढा भयो भने अल्छी लाग्छ।
चिसो पानी चाहिँ हुन चाहिँ हो, टाढा भयो भने अल्छी लाग्छ, फेरि चिसो पानी पिउनु मन लाग्दैन।
थर्मस राख्नु न एउटा सानो खाले ठिक्क, त्यसलाई चाहिँ बेला बेला फुल गर्दै गर्नु अनि राख्दै गर्नु।
हजुर।
त्यस्तो गर्नु त तपाईँ 2-3 महिनासम्म गर्नु न, ठिक्क हुन्छ, बानी बस्छ क्या। अनि एकदम पानी पिउनु मन लाग्छ। अनि
पानी चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा।
भएन भने त्यसमा नि अब अलिक स्वाद मिलेन भने त्यसमा लेमन थोरै हाल्ने, अनि त्यसरी बानी बसाउनु त।
होइन, पिउँछु, पहिल्यैदेखि पानी पिउने बानी चाहिँ नभएको कि, पहिल्यैदेखि अब पानी पिउने बानी चाहिँ कसै
मेरो मम्मीको पनि त्यस्तै बानी भएर अहिले मैले चाहिँ वाटर साइकल बनाइदिएको छु, एकदम गर्नुहुन्छ।
मम्मीलाई।
अहिले त पिउनुहुन्छ एकदम टाइम टाइममा रहन्छ नि एकदमै।
अनि फेरि यो ह्याबिट रहेपछि चाहिँ फेरि रहन्छ नि है शरीरले आफैले पानी।
डिहाइड्रेट कहिले हुन्न क्या, शरीर डिहाइड्रेट भएपछि बल्ल कुनै कुनै यस्तो समस्याहरू आउने हो क्या हाम्रो शरीरमा।
अनि फेरि यस्तो
फेस एकदम राम्रो हुन्छ, तपाईँले पानी पिउनु थाल्यो भने तपाईँले फेस देख्यो भने छक्क पर्नुहुन्छ, दामी हुन्छ।
आमा फेरि म के गर्नु, बुढेसकालमा राम्री भयो भने के आइलाग्यो मलाई।
राधे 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 प्रभु, घाँस हालेको जस्तो भयो मैले त। राधे राधे
अनि यो बुढेसकालमा राम्री भयो भने फेरि के गर्नु छ र
राधे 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 राधे।
45 वर्षमा।
राम्रै हुनुहुन्छ नि हजुर अहिले नि।
होइन, मान्छे त त्यस्तै हो, मान्छे राम्रो छ, पोजिटिभ भाइब्स सबैलाई दिन्छु, कसैलाई पनि साँच्ची हो देविकाहरूलाई।
Age is just a number भनेर हजुरलाई थाहा होला नि।
त्यो चाहिँ हो। हाम्रो गाउँको भाइहरू के, हाम्रो गाउँको बच्चाहरू चाहिँ मभन्दा एकदम सानो सानो बाबुहरू चाहिँ अस्ट्रेलिया गएका। अनि तिनी अब होइन, अब उमेर, अब मेरो त अब मतलब उनीहरू ठुलो भए, म त जस्ता जस्तै हुन्छु नि त।
हजुर।
अनि बुढाहरूले मलाई हाई स्विटी, अनि त्यो हो क्या सब भएर
राधे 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 राधे।
त्यो बुढाहरूले यति जिस्काउन्नन् मलाई त्यो गाउँतिरको होइन, कहिले काहीँ कुरा हुँदा हाई स्विटी। अनि त्यसपछि भन्छ कि दिदी नम्बर भनेको जस्ट काउन्टको लागि मात्रै हो, ह्याप्पी बर्थडे टु you मितिनी भन्नुभएको छ मेरो मितिनीले, thank you so much. रिकीलाई थाहा छैन, हाम्रो मितिनी हो नि मेरो,
हजुरको मित्रलाई चिन्छु म। Good morning.
चिन्नुहुन्छ। अनि त्यो भन्थ्यो क्या। अनि आज काम नभएर हो। मितिनी सन्चै हुनुहुन्छ?
राधे राधे।